हेलो साथीहरू, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज मैले ब्याचलर्स इन सिभिल इन्जिनियरिङको फर्स्ट सेमेस्टरमा रहेको म्याथमेटिक्स फर्स्टबाट चाहिँ लिमिट भन्ने च्याप्टरबाट, लिमिट भन्ने टपिक्सबाट चाहिँ इम्पोर्टेन्ट केही तिन चारवटा न्युमेरिकल भिडियो लिएर आएको छु। र लिमिटबाट हामीलाई सोध्न सक्ने भनेको 2 मार्क्स अथवा 4 मार्क्ससम्मको क्वेसनहरू सोधिराखेको छ है त। 2 र 4 मार्क्समा सोधिन सक्ने पोसिबल क्वेसन छ। आज हामीले केही 2 मार्क्समा सोध्न सक्ने पोसिबल क्वेसनहरूको सोल्युसन गर्नेछौँ है त। र भिडियो सुरु गर्नुभन्दा अगाडि हामीले योभन्दा अगाडि सबै कम्प्लिट हामीले सोल्युसन भिडियो हालिसकेका छौँ। तपाईँले प्लेलिस्टबाट चेक गर्नुहोला, डिस्क्रिप्सन बक्समा प्लेलिस्टको लिङ्क हुनेछ, तपाईँले त्यहाँबाट पनि चेकआउट गर्न सक्नुहुन्छ। र च्यानलमा अझै पनि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकैको बेल आइकनलाई दबाइदिनुहोस्, मनपर्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला है त। र सुरु गर्नुभन्दा अगाडि तपाईँलाई यस्तै ह्यान्ड रिटर्न PDF नोटहरू चाहिन्छ भने हामीले तपाईँलाई प्रोभाइड गर्नेछौँ। तपाईँले हामीसँग कन्ट्याक्ट गर्नुहोला, तपाईँले थोरै पेमेन्ट पनि गर्नुपर्ने हुन्छ है त। सो सुरु गरौँ लिमिटमा है त। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन मैले भनेको छु म्याथमेटिक्स फर्स्ट बीई सिभिलको लागि र कम्प्युटर इन्जिनियरिङ अरू सबै इन्जिनियरिङको लागि है त। र हामीलाई find the value of limit x tends to 0 1 minus cos 6x upon x यस्तो खालको सोधिन सक्छ। एकदमै सर्ट छ, म तपाईँलाई सिकाउनेछु है त। पछि limit 1 minus cos 6x upon x दिएको छ, x tends to 0 है त। यति दिएको छ भने पछाडि अब यसलाई हामी कसरी सल्भ गर्न सक्छौँ भन्दाखेरि 1 माइनस cos 6x लाई मैले 2 sin square 3x पनि लेख्न सक्छु। अब यो कसरी हो भन्दाखेरि हेर्नुहोस् है त, sin square 3x छ भने यो होल टर्मलाई मैले एउटा ठिट्टा मान्छु भने sin square थिटाको मेरो फर्मुला के हुन्छ, 1 minus cos 2 theta upon 2 हुन्छ भनेपछि यसमा 1 माइनस cos 2 अनि थिटाको ठाउँमा 3x छ भनेपछि 3x upon 2 लेख्न पाउँथेँ मैले है त। अब यहाँबाटै यो हाम्रो फर्मुला हुन्छ कि भनेपछि अब यो 2 यतापट्टि मैले मल्टिप्लाईमा पठाइदिएँ भनेपछि 2 sin square 3x equals अब यहाँबाट 1 minus cos 2 into 3 भनेको cos 6x हुनुभयो भनेपछि हाम्रोसँग 1 minus cos 6x दिएको छ, 1 minus cos 6x दिएको छ। यसको ठाउँमा मैले 2 sin square 3x लेख्न पाउँदो रहेछु भनेपछि 2 sin square 3x चाहिँ यो फर्मुलाबाट यसरी मैले कन्भर्ट गरेँ सिधै 2 sin square 3x upon x यतिलाई मैले लेख्न पाएँ है त। अब यति छ भनेपछि limit x tends to 0 x tends to 0। अब यसलाई मैले फेरि के गरेँ भन्दाखेरि हेर्नुहोस् त, साइन जहिले पनि योभन्दा अगाडि पनि हामीले सबै लिमिटको हालिसकेका छौँ। मैले योभन्दा अगाडिको भिडियोमा पनि भनिसकेको छु। हाम्रो साइनको टर्म कसको टर्म, सरी साइन र टेनको टर्म छ भने स्क्वायरमा जुनैमा पनि छ भने जहिले पनि कन्भर्ट केमा गर्ने, limit x tends to 0 sine x upon एक्समा convert गर्ने, किनभने यतिको होल भ्यालु चाहिँ हाम्रो 1 हुन्छ क्या। जहिले पनि कन्भर्ट गर्ने यस्तै टर्ममा साइन एक्स अपन एक्समा जहिले पनि कन्भर्ट गरिहाल्ने साइनको केस आउँछ भने, र टेनको पनि कस आउँछ भने जहिले पनि टेन एक्स अपन एक्स गरिहाल्ने लिमिट एक्स टेन्स टु 0को केसमा, किनभने यतिको भ्यालु मलाई के थाहा छ, 1 थाहा छ है त। भनेपछि यसलाई पनि मैले के गर्दैछु, साइन एक्स अपन एक्सको टर्ममा लेख्दैछु, किनभने तर यसमा के छ मेरो एक्सको टर्ममा, एक्सको टर्ममा 3x छ भनेपछि 3x टर्ममा मेरो एक्सको टर्ममा चाहिँ 3x छ भनेपछि साइन 3x upon मैले अपनमा एक्स हो, यतापट्टि पनि अपनमा फेरि 3x नै चाहियो क्या। भने पछाडि हेर्नुहोस् है त, साइनको दुईवटा छ, स्क्वायर छ भनेपछि sine 3x into sine 3x त मैले लेख्न पाइहालेँ, किनभने दुईवटालाई मल्टिप्लाई गर्दा पनि साइन स्क्वायर 3x आउने हो भनेपछि साइन 3x मैले अपनमा यसरी लेखिदिएँ र अपनमा मेरो अलरेडी एक्स छ। अब अलरेडी र यस मैले बनाउनुको लागि अपनमा मलाई एक्स त अलरेडी चाहिन्छ नै है त, किनभने एक्स यतापट्टि छ भनेपछि अपनमा एक्स मेरो अलरेडी छ, त्यसमा मैले 3ले मल्टिप्लाई गरिदिएँ भने sine 3x upon 3x हुने भयो। तर 3 मैले त्यसै थप्न पाइनँ, त्यसको लागि माथिपट्टि पनि मैले 3 थपिदिएँ। सो 3 इन्टु 2 भनेको 6 हुने भयो र 3ले 6लाई काटेर आखिरमा आउने ए टर्म हो भनेपछि यहाँबाट मैले यो sine 3x upon 3x यो किन गरेँ भन्दाखेरि limit x tends to 0 sine x upon एक्सको भ्यालु मलाई भ्यालु 1 थाहा छ भनेपछि मैले यसलाई यसरी बनाइदिएँ इन्टु साइन 3x जस्ताको तस्तै छ। अब यो यति चाहिँ तपाईँले बुझ्नु होला है त। साइन 3x माथि थियो, अपनमा मैले एक्स ल्याएँ एक्सको टर्म भनेपछि यसमा एक्सको टर्ममा 3x छ भनेपछि अपनमा 3x मैले बनाउनलाई यति काम गरेँ है त। अब मैले लिमिट हालिदिन्छु 6 जस्ताको तस्तै इन्टु अब यतिको भ्यालु अघि नै मैले भनिसकेँ limit x 0 sine 3x upon 3x value मेरो 1 हुन्छ। सो 1 इन्टु साइन 0 भनेको हाम्रो यसमा के हुन्छ, 0 हुन्छ भनेपछि यहाँबाट हाम्रो भ्यालु सिधै 0 आउने रहेछ। यसको फाइनल एन्सर भनेको 0 आउने रहेछ है त। त्यसै गरी सेकेन्ड क्वेसनमा जाउँ है त। सेकेन्डमा evaluate limit theta tends to pi by 4 दिएको छ, 1 minus cos 4 theta upon sine 2 theta मैले दिएको छ है त। अब यसमा के गर्छु, limit theta tends to pi by 2 pi by 4 जस्ताको जस्तै छ, यसले मैले गिभनलाई मैले सारिदिएको छु है त। भनेपछि limit theta tends to pi by 4 छ। अब फेरि योबाट अघिकै same condition 2 sine square 2 theta upon sine 2 theta गरेँ, अघिकै कन्डिसन यसमा छ है त। अघि हाम्रो जे थियो त्यही नै भयो है त। तपाईँले अगाडिको कन्डिसन हेर्नु होला, त्यसै अनुसार यहाँबाट 1 माइनस भनेको मलाई cos 2 थिटाको सरी साइन स्क्वायर 3 थिटाको मलाई फर्मुला अथवा साइन स्क्वायर 2 थिटाको भने साइन स्क्वायर थिटाको मात्रै साइन स्क्वायर थिटाको फर्मुला के थाहा छ, 1 minus cos 2 theta upon 2 थाहा छ।
त्यहाँबाट चाहिँ मैले यति यसबाट मैले बनाइदिएँ, अघिकै सेम कन्डिसन छ है त। भने पछाडि साइन टू थिटाले मेरो स्क्वायरलाई काट्यो भनेपछि मेरो बाँकी के मात्रै रह्यो, टू साइन टू थिटा मात्रै बाँकी रह्यो भनेपछि अब त सिधै यसमा मैले लिमिट हाल्न पाउनु रहेछ है त। भनेपछि टू साइन थिटा भनेको टू साइन टू थिटा भनेको थिटाको ठाउँमा मैले पाई बाई फोर हाल्नु पऱ्यो भनेपछि two sine two pi by four, अब टूले फोरलाई काट्दा पाई बाई टू आयो, so two sine pi by two, pi by टूको value मेरो के आउँछ, साइन 90 डिग्रीको मेरो के हुन्छ 1 आउँछ भनेपछि 2 इन्टु 1 हाम्रो फाइनल एन्सर 1 आयो है त। यो सेकेन्ड क्वेसन। अब जाउँ थर्ड क्वेसनमा है त। थर्ड क्वेसनमा हामीलाई यस्तो तरिकाको पनि सोधिन सक्छ, इभ्यालुएट भनेर limit x tends to infinity 9x square minus 2x minus 7 6x square plus 5x plus 1, हामीलाई यसरी क्वाड्रेटिक इक्वेसन तल माथि दुइटैमा पनि हामीलाई सोधिन सक्छ है त। अब यसको लागि सल्भ गर्ने दुईवटा तरिका छ, हामी दुइटै मेथडमा हेर्नेछौँ है त। हामी चाहिँ सिम्पली फर्स्ट मेथडमा मैले के गरेँ, जे छ त्यही लेख्थेँ। अब यहाँबाट मैले के गर्छु भन्दाखेरि अब यसमा मलाई के थाहा छ अलरेडी भन्दाखेरि सुरुमै मैले एक्सको ठाउँमा इन्फिनिटी हालेँ भने यो केस मेरो इन्फिनिटी बाई इन्फिनिटी आउँछ क्या, 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी आउँछ भने हामीले त्यसमा एल हपिटल्स रुल लाउन सक्छौँ, जुन हाम्रो सेकेन्ड केसमा हामीले गर्नेछौँ। र फर्स्ट केसमा चाहिँ म यस्तो केसमा के गर्छु, एक्स जे छ भ्यालु एक्स स्क्वायरलाई मैले कमन निकाल्नु भनेपछि limit x tends to infinity x स्क्वायरलाई मैले कमन निकालेँ, 9 माइनस यसबाट 2 अपन एक्स आउनुभयो, माइनस 7बाट कमन एक्स स्क्वायर आयो, सो अपनमा एक्स स्क्वायर हुनुभयो, ताकि मैले एक्स स्क्वायरले सबैलाई खोल्दै गर्दा मैले ए टर्म आउनु पऱ्यो है त। भनेपछि अपन पनि एक्स स्क्वायरलाई कमन निकालेँ, 6 plus 5x 5 upon x plus 1 upon x square आयो। अब x square x square cancel out काटिसक्यो, limit x tends to infinity 9 minus 2 by x minus 7 by x square 6 plus 5 by x plus 1 by x square आयो। अब यति भइसके पछाडि एक्सको ठाउँमा मैले इन्फिनिटी हाल्छु, किनभने मलाई के थाहा छ भन्दाखेरि समथिङ नम्बर बाई इन्फिनिटी भनेको मेरो के हुन्छ, भ्यालु 0 आउँछ कि भनेपछि यसरी इन्फिनिटी आउनु भएन, भ्यालु आउनु पऱ्यो भनेपछि अब बल्ल 9 जस्ताको तस्तै 2 अपन एक्स ठाउँमा इन्फिनिटी हाल्दाखेरि 0 आयो, माइनस 7 अपन एक्स ठाउँमा इन्फिनिटी हाल्दा 0 आयो, अपन अपन 6 प्लस या 0 प्लस 0 आयो, सो 9 बाई 6 भनेको हाम्रो फाइनल एन्सर 3/2 आयो। यसरी एउटा कन्डिसन यो भयो। र सेकेन्डमा यो भनेको हाम्रो अलरेडी मैले के भनेको इन्फिनिटी बाई इन्फिनिटी, सुरुमै एक्सको ठाउँमा इन्फिनिटी हाल्दै गर्दा यो इन्फिनिटी आउने रहेछ, अपनको पनि इन्फिनिटी आउने रहेछ भनेपछि इन्फिनिटी बाई इन्फिनिटीको फर्म छ अथवा 0 बाई 0को फर्म छ भने हामीले एल हपिटल्स रुल लाउन सक्छौँ। भनेपछि एल हपिटल रुल्स अनुसार इन्फिनिटी बाई इन्फिनिटी छ भने हामी के गर्न सक्छौँ, माथिको टर्मलाई छुट्टै डेरिभेटिभ गर्ने, तलको टर्मलाई छुट्टै डेरिभेटिभ गर्ने, जबसम्म यो कन्डिसन हट्दैन है त। भनेपछि फर्स्टमा मैले यसको डेरिभेटिभ गरेँ, 9x स्क्वायरको भनेको 2 अगाडि आउनुभयो, सो 18x हुने भयो, 18x हुने भयो, माइनस 2x derivative 2 मात्रै हुने भयो, 7को डेरिभेटिभ 0, सो मैले लेखेन। सो 6x स्क्वायरको 12x हुने भयो, 5x plus 5 मात्रै, 1को 0, यति भयो। यो भनेको हाम्रो अझै फेरि यो भनेको एक्सको ठाउँमा तपाईँले इन्फिनिटी हाल्नु हुन्छ भने अझै इन्फिनिटी बाई इन्फिनिटीको कन्डिसन छ भनेपछि फेरि म के गर्छु, माथिकोलाई डेरिभेटिभ तलकोलाई डेरिभेटिभ गर्छु। भनेपछि 18x derivative 18 मात्रै, 2को 0, 12x derivative 12 मात्रै, 5को 0 भनेपछि 18 बाई 12 आयो। अब त लिमिट एक्सको ठाउँमा इन्फिनिटी हाल्ने एक्स नै छैन भनेपछि सिधै 18 बाई 12 हाम्रो एन्सर हो। 18 बाई 12 भनेको 3/2 हाम्रो फाइनल एन्सर आउँछ है त। यसरी तपाईँले गर्न सक्नुहुन्छ है त। त्यस्तै गरी next question 4 number last question, evaluate limit x tends to 2 x square plus x minus 6 x square minus 4 छ। अब यसमा पनि अघि जस्तो तपाईँले एक्सलाई कमन निकाल पनि गर्न सक्नुहुन्छ, तर यसमा मैले एल हपिटल्स रुलबाट जाँदैछु। सुरुमै तपाईँले एक्सको ठाउँमा 2 हाल्नुहुन्छ भने यो भ्यालु भनेको 0 बाई 0 हुन्छ है त। एक्सको ठाउँमा यो हाम्रो 2 हाल्दाखेरि 4 प्लस 2 भनेको 6 हो, 6 माइनस 6 0, अपनमा 2को स्क्वायर माइनस 2को स्क्वायर 4 हो, 4 माइनस 4 0 भनेपछि यो 0 बाई 0को टर्ममा छ भनेपछि यसमा पनि हामीले एल हपिटल्स रुल लाउन सक्छौँ। भनेपछि एल हपिटल्स रुल अनुसार यो भनेको 0 बाई 0को टर्ममा छ भने माथिकोलाई डेरिभेटिभ तलकोलाई डेरिभेटिभ है त। भनेपछि 2x जस्ताको तस्तै 2 एक्स स्क्वायरको 2x derivative plus 1को x अनि 6को 0, अपरमा एक्स स्क्वायरको 2x 4को त 0 भनेपछि यति नै आउनु पऱ्यो है त। यति आयो भनेपछि अब यसमा एक्सको ठाउँमा 2 हाल्दाखेरि हाम्रो 0 बाई 0 कन्डिसन आउँदैन भनेपछि अब एक्सको ठाउँमा लिमिट हालिदिने 2 हालिदिने भनेपछि 2 इन्टु 2 एक्सको ठाउँमा 2 प्लस 1 अपरमा 22 गर्दाखेरि यहाँबाट 5/4 हाम्रो फाइनल एन्सर आउँछ। यसरी चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ। सो आजलाई हामी यति नै गर्नेछौँ। यो तरिकाको एकदमै 2 मार्क्समा इम्पोर्टेन्ट छ है त। 4 मार्क्समा चाहिँ अलिकति लेन्दी नै सोध्छ, यतिको चाहिँ 2 मार्क्समा एकदमै इम्पोर्टेन्ट छ भने चाहिँ तपाईँले यसरी तयारी गर्न सक्नुहुन्छ त। सो आज हामीले यति नै गर्नेछौँ। योभन्दा अगाडिको पछाडिको सबै तपाईँले प्लेलिस्टबाट भिडियोहरू पाउन सक्नुहुन्छ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। सो सबैलाई bye bye, best of luck है त।